मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी एयरपोर्ट अगाडि छौँ, पुरानो एयरपोर्ट अगाडि। हाम्रो चाहिँ होस्टेलमै वार्मअप सकिएर चाहिँ अहिले चाहिँ आज स्प्रिन्ट सेट माटेपानीमा चाहिँ स्प्रिन्ट सेट हान्नको लागि जाँदैछौँ। हामी चाहिँ भाइहरू फुल्ली जगिङमा जाँदैछ।
गुड मर्निङ गुरुजी, मेरो नाम आयुष गुरुङ, म लमजुङ जिल्लादेखि र म इन्टेक 27 को लागि ट्रेनिङ गर्न आएको गुरुजी।
मर्निङ। इन्टेक 2027 को है।
हजुर गुरुजी।
आयुष गुरुङ होइन?
हजुर गुरुजी।
कहाँदेखि रे?
लमजुङदेखि गुरुजी।
लमजुङ। लमजुङ कुन ठाउँ?
लमजुङ भोलेटर गुरुजी।
भोरेटार हो।
हजुर गुरुजी।
कति भयो तिमी आएको चाहिँ यहाँ?
म यहाँको यस्तै 5 महिना भयो गुरुजी।
5 महिना भयो होइन?
हजुर गुरुजी।
अनि कहाँबाट चिनेर आयो त गोर्खा फोर्स?
म यहाँ विशाल थापा पहिल्यैबाट यहाँ रहेछ।
तिम्रो साथी होइन?
हजुर गुरुजी। उसकै
कस्तो लाग्यो त अनि यहाँ हाम्रो होस्टेल ट्रेनिङ क्लासहरू राम्रो छ?
राम्रै छ गुरुजी सबै।
कतिको इम्प्रुभमेन्ट भइरहेको छ तिम्रो?
हजुर गुरुजी। इम्प्रुभमेन्ट मेरो विकली भइरहेछ गुरुजी।
विकली नै टेस्टमा होइन इम्प्रुभमेन्ट भइरहेको छ होइन? एजुकेसन टेस्ट पनि भयो होइन?
हजुर गुरुजी।
एजुकेसन टेस्टमा पास भयो कि भएन?
पास भयो गुरुजी।
पास भयो होइन?
हजुर गुरुजी।
अनि हेभिङ कति छ तिम्रो सुरुमा आउँदा?
हेभिङ मेरो 2 थियो गुरुजी।
2। अहिले कति पुगेको छ?
अहिले 16 गुरुजी।
16।
यस गुरुजी।
16 पुगेको छ होइन?
हजुर गुरुजी।
ल, एकदम राम्रो गरेछ। रनिङ चाहिँ तिम्रो रनिङ टाइमिङ कति पुगेछ तिम्रो अहिले?
रनिङ मेरो 2:25 गुरुजी।
2:25। फर्स्ट टेस्टमा चाहिँ कतिमा हानेको थियो?
फर्स्ट टेस्ट 3:2 गुरुजी।
3:2मा है?
यस गुरुजी।
3 मिनट लागेको थियो?
हजुर गुरुजी।
ए ल, अनि रिपिटेडको चाहिँ?
रिपिटेड अहिले मेरो 124 छ गुरुजी।
124 है बेस्ट टाइमिङ।
यस गुरुजी।
फर्स्ट टेस्ट कति लागेको थियो?
फर्स्ट टेस्ट 2:2 गुरुजी।
2:2।
यस गुरुजी।
ए ल, अझ इम्प्रुभमेन्ट भइरहेछ, अझ इम्प्रुभमेन्ट आउँछ होइन? पहिला आएको फाइदा भएको छ होइन?
हजुर गुरुजी।
क्लासहरू रेगुलर चलिरहेछ, कस्तो लागिरहेछ अब?
अब राम्रै राम्रै चलिरहेको छ गुरुजी।
राम्रै चलिरहेछ।
हजुर गुरुजी।
ट्रेनिङ पनि एकदम राम्रोसँग चलिरहेछ। र अब तिम्रो फर्म भर्ने डेट पनि नजिकै आउँदैछ होइन?
यस गुरुजी। हजुर गुरुजी।
ल, त्यसको लागि बेस्ट अफ लक है त। राम्रोसँग गर, अझै अझै इम्प्रुभमेन्ट ल्याएर राम्रो गर्नु है।
हुन्छ गुरुजी।
नमस्कार, मेरो नाम स्मित प्रधान र म यहाँ बिएको लागि ट्रेनिङ गर्दैछु। मेरो घर चाहिँ दाङ। म हाल 17 पुरा पुगेर 18मा लागेँ। म चाहिँ अहिले 11मा पढ्दै जिफोर्स ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दैछु। आज चाहिँ हामी यहाँ माटेपानी ठाउँमा आएको छौँ। 6-7 सेट हानेर हामी यहाँ कुल डाउन गर्दै लागेको छौँ।
ल स्मित, आज हामी माटेपानी गुम्बामा होइन?
हजुर सर। हजुर सर।
तिम्रो फर्स्ट टाइम हो यहाँ?
हो सर, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर सर।
अनि हाम्रो गोर्खा फोर्स ट्रेनिङ जी फोर्सलाई चाहिँ कसरी चिन्यौ तिमीले, कहाँबाट देख्यौ?
मैले चाहिँ टिकटकहरूमा युट्युबहरूमा हजुरको भ्लगहरू देख्दैछु सर।
ए हो, कस्तो लाग्यो चाहिँ तिमीलाई हाम्रो गोर्खा फोर्स ट्रेनिङ सेन्टर आएर?
हजुर, अनि एकदमै राम्रो छ सर, सबै कुरामा ठिक छ।
तिम्रो यहाँको गाइडलाइन्सहरू, खाना, बस्न, ट्रेनिङ, एजुकेसन कस्तो लाग्यो तिमीलाई?
एजुकेसन पनि ठिकै, बहुत राम्रो छ सर। फिजिकल ट्रेनिङ पनि एकदमै राम्रो छ। साथसाथै हाम्रो अब गाइडेन्सहरू, पिटिआई दाईहरू, गुरुजीहरू एकदमै राम्रो हुन्छ सर।
हो।
हजुर सर।
ल, कस्तो इम्प्रुभमेन्ट भइरहेछ तिम्रो?
मेरो त इम्प्रुभमेन्ट एकदमै राम्रो भइरहेको छ।
भइरहेछ है।
हजुर सर।
हेभिङ कति पुग्यो तिम्रो?
हेभिङ 23 छ सर।
23 छ होइन?
हजुर गुरुजी।
कति थियो सुरुमा आउँदा चाहिँ?
सुरुमा आउँदा चाहिँ 7 थियो।
7 थियो है, अहिले 23 पुग्यो होइन?
हजुर। हजुर सर।
अनि रिपिटेड हेभी रनिङहरू?
रनिङ चाहिँ 19मा, रनिङ चाहिँ योभन्दा अघिल्लो विकली टेस्टमा चाहिँ 19मा गयो सर।
19मा है।
रिपिटेड चाहिँ 1:25मा गयो।
हजुर, राम्रो इम्प्रुभमेन्ट भइरहेछ होइन?
हजुर सर। हजुर सर, राम्रो इम्प्रुभमेन्ट।
तिम्रो फर्स्ट टेस्ट रनिङको कति कहिले थियो, कतिमा हानेको थियो?
फर्स्ट टेस्ट चाहिँ 2:44 लागेको थियो सर।
2:44 होइन?
हजुर सर।
कति भयो तिमी आएको चाहिँ अहिले?
म आएको हाल 2 महिना जति हुन लाग्यो सर।
2 महिना हुनु लाग्यो होइन?
हजुर सर।
यस राम्रो इम्प्रुभमेन्ट भएको छ होइन?
हजुर सर, एकदमै राम्रो इम्प्रुभमेन्ट भइरहेछ।
ल, अझै राम्रो गर्नु है त।
हस् सर।
नमस्ते, मेरो नाम जैन गुरुङ, म यहीँ पोखरा बिरोटाबाट हो।
पोखरा बिरौटा होस्टेल नजिकै हो क्या हो?
हजुर। हजुर, होस्टेल नजिकै हो।
हो, होस्टेल नजिकै भएर नि होस्टेल बसेको?
हजुर। हजुर।
किन हो त त्यस्तो?
अब बाहिर बस्यो भने कहिलेकाहीँ कन्सिस्टेन्सी हुन्न, अब मन भड्किन्छ, यताउता हुन्छ, कहिलेकाहीँ आउनु मन लाग्न्न, त्यही भएर होस्टेल बसिरहेको छु।
त्यही भएर होस्टेल कस्तो भइरहेछ त होस्टेल बस्नु र बाहिर बस्नुमा फरक?
होस्टेल बसेमा एक्सपिरियन्स जे होस् राम्रै छ, फेसिलिटीहरू सबै कुरो राम्रै छ, चाहिने कुराहरू सबै पुरा भइरहेछ।
राम्रो छ, राम्रो छ। अनि तिम्रो त एकदम मोटे मोटे भनेर बोलाउँथ्यो होइन पहिला चाहिँ, अहिले कति डिफ्रेन्स भयो तिम्रो वेटमा चाहिँ?
हजुर हजुर। अहिले ड्रास्टिक चेन्ज आयो मेरो वेटमा चाहिँ। पहिला 94 थिएँ, अहिले घटेर 72।
कति केजी थियो सुरुमा आउँदा? 94 थियो होइन? अहिले 72 पुगेको छ होइन?
हजुर।
अझै घटिरहेछ, अझ दसैँ तिहारले अलिकति अझै बढेको होइन?
हजुर, बिस्तारै बिस्तारै घटेको। दसैँ तिहारलाई हल्का अट्याक हानेको हो के अरे, न त अरू त ठिकै छ।
ल ठिक छ होइन? कस्तो भइरहेछ तयारी?
हजुर, एक्सपिरियन्स राम्रै छ केटाहरू सब।
राम्रो भएछ। हेभिङ 12 पुग्यो त?
हजुर।
हेभिङ कति सुरुमा त आधिकति पनि तान्न सक्थेन होइन?
सुरुमा त कहाँ हल्लिन सक्थिनँ गुरुजी,
हल्लिनै सक्थेन, अहिले चाहिँ 12 पुग्यो है।
पुग्यो,
ल फेज 1 गर्छ नि अब त होइन?
कट्छ गुरुजी,
ल राम्रोसँग तयारी गर्नु। रनिङहरू पास भएपछि भएछैन?
बिस्तारै बिस्तारै हुँदैछ, नजिक आयो।
कति पुगेछ टाइमिङ?
बेस्ट टाइमिङ 34सम्म पुगिसकेको छ के अरे।
33,
हजुर, 34 पुगेछ।
34, 34 भनेपछि त अब पास हुन लाग्यो रहेछ होइन?
हजुर,
ल अझै राम्रो गर्नु, पास हुनु पऱ्यो है त।
हस् हस्, धन्यवाद।
यहाँ चाहिँ अहिले खाजा खाँदैछन् केटाहरू। के हो सेन्चुरी? किनलाई एउटा, च्याङलाई दुईवटा किन हुँदैन अन्डा?
हजुर, डोको हानेको भएर दुईवटा अन्डा पाइयो हामीले।
खाइनै छ त डोकोको दिनमा दुईवटा अन्डा हो।
हजुर हजुर,
लोकल साग कस्तो छ?
राम्रो छ गुरुजी।
हो, ल के के हालेछ यहाँ?
सातु बदामको पेस्ट।
ल केटाहरू अहिले ट्रेनिङबाट आएर खाजा खाँदैछ। सागहरू के के छ यहाँ?
सातु र हर्लिक्स।
सातु र हर्लिक्स हो।